फुलमालाले सजिएको बुलेट बाइकमा कमेडी दरबारका महाराजा र होस्टको प्रवेश भइसकेको छ। रेड कार्पेट हुँदै अगाडि स्टेजमा आइपुग्नु हुनका लागि हार्दिक अनुरोध गर्छु।
यस घोषणा सभाका मुख्य वक्ता ऋषिजी, यो जसले धेरै बोल्छ त्यसलाई मुख्य वक्ता भन्छ कि मैले भने। वास्तवमा यो कमेडी दरबारको एउटा पात्र महाराजा भनेर मलाई साथीहरूले यहाँ यो मञ्चमा राख्नुभयो, तर यो कमेडी दरबारको दरबारभित्रको पनि खास महाराजा चाहिँ ऋषिजी हुनुहुन्छ। उहाँले यो परिकल्पना, यो प्लेटफर्म नदिनु भएको भए यो कमेडीले यति सफल हुँदैन थियो जस्तो लाग्छ मलाई। यहाँलाई धेरै धेरै धन्यवाद ऋषिजी। अब कमेडी दरबारलाई अगाडि कसरी बढाउने भनेर विकीले प्रश्न गरिरहेको बेला यो बारेमा हामी सबै चिज अहिले एक्सपोज गर्नु हुँदैन। रिभिल भन्ने शब्द हुन्छ नि एउटा, नेक्स्ट टाइम हामी रिभिल गर्छौँ। तर एउटा चिज चाहिँ मैले क्लियर गर्नै पर्ने भयो। अघि गौरी दिदीले नि भन्नुभयो, विकीले नि भन्नुभयो, हामी सबै तपाईँले जन्माएका मान्छे हौँ, यसमा मेरो कुनै योगदान छैन। यो उहाँहरूकै क्षमता, उहाँहरूकै प्रतिभा, उहाँहरूकै योग्यताले कलामा र शरीरमा चाहिँ उहाँहरूको बाबुआमाकै योगदान हो, मेरो होइन। विजयजी यहाँ अगाडि हुनुहुन्छ। सबै साथीहरूले विजयजीलाई मिस गरिरहेका छौँ, उहाँ नहुँदा कस्तो होला भनिरहनु भएको छ। तर यो प्रकृतिको नियम के हो भने विजयजी कमेडी दरबारमा नआउनु भनेको उहाँ हामीबाट छुटिनु होइन। उहाँ जहाँ जहाँ जानुहुन्छ अब कमेडी दरबारकै एउटा व्यक्ति र पात्र र व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। यो कमेडी दरबारकै विस्तृत भएको उहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। र अरू खासै केही भन्नु छैन। ओम दाई, तपाईँलाई पनि धन्यवाद छ कि कमेडी दरबार को बारेमा विकीले मलाई पहिलोपटक प्रस्ताव गरिरहँदा म पनि अलिकति कन्फ्युज थिएँ, अब यो सो कस्तो होला, अनि मेरो टाइपको कहिलेकाहीँ केटाहरूले मुख छोड्छन्, त्यो मुख छोडेको साथी बन्न म किन जानु, गल्ती उनीहरू गर्छन्, गाली मैले खानुपर्ने, म चाहिँ गर्दिनँ भाइ भनेको, दाइ परेको म बेहोर्छु अनि तपाईँ गएर ताली मात्रै पड्काइदिने भन्नुभएको हुनाले म ताली पड्काउन मात्रै आएको होइन। अब मान्छे यति संवेदनशील भएको छ दर्शकहरू, त्यहाँ हामीले कमेडी गरिरहँदाखेरि अझै गम्भीर हुनु जरुरी छ, किन विश्वको राजनीति चेन्ज भइसक्यो। हामीले जसरी पहिला व्यङ्ग्य गर्थ्यौँ अथवा विभिन्न विषयमा राजनीतिक, सांस्कृतिक, धार्मिक कुराहरूमा जोक गरिरहने विषयहरू गर्दाखेरि त्यसमा संवेदनशील हुनु जरुरी छ। जसले यदि हामी असंवेदनशील भएर नर्मली यो कमेडी मात्रै हो भन्ने हिसाबले आफ्नो कमेडी प्रस्तुत गऱ्यौँ भने यसले अघि ऋषिजीले भने देश बनाउँदैन, देश डुबाउँछ, आफू त डुब्छ नै, देश पनि डुबाउँछ, संस्कृति पनि डुबाउँछ। त्यसले गर्दा हामी कमेडी भनेको यो टफ पेसा हो, यो हँसाउने चिज मात्रै होइन। त्यसले गर्दा हँसाउँदै हँसाउँदै, फकाउँदै फकाउँदै, रमाइलो गराउँदै गराउँदै हामीले मान्छेलाई यो कमेडी दरबारले कमेडी घरबार बनाउनु छ। कमेडीले फुटाउने होइन, कमेडी घरबार बनाउनु र विकृतिलाई कमेडी तरबारले हान्ने हो। त्यस कारणले गर्दाखेरि यो दरबारमा मलाई विश्वास गरेर विकी, श्रद्धा र तपाईँको टिमले यो होइन, त्यो, यो त होइन नि त, आज मात्रै यहाँ त होइन, त्यो ठाउँमा मलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। र विजयजीलाई यहाँ राख्नुको पनि हामी सेफ साइडमा बस्या हो होइन, अब के हो के हो भन्ने हुन्छ नि त, निकाले होइन। अब तल फर्स्ट कमेन्ट के आउँछ त्यो न्युजमा, आखिर बेहोरा देखाइ छाडो गजुरेलले। अर्को आउँछ लोभी रहेछ नि त। अर्को आउँछ फेरि विजयलाई निकालेर के यिनले हैसियत धान्लान् त। अर्को आउँछ बिकाउ मुला। यी कमेन्टबाट जोगिनका लागि विजयजी दाजु, तपाईँ मेरो आफ्नै दाजु हो, अंश नलाग्ने, त्यसले गर्दा म त्यो ठाउँमा भ्याइनँ, मलाई करोडले पुगेन, म अरब कमाउन जान्छु, अरबबाट आउन्जेल तपाईँ यो सम्हालिदिनु है भनेर मलाई जिम्मा दिएको। हामी सँगै छौँ, सधैँ छौँ र यो कमेडी दरबारले नेपाली कमेडीको क्षेत्रमा अर्को उचाइ लिनेछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि हामी जुन प्लेटफर्मबाट आयौँ, यो कमेडीका साथीहरू, कमेडी च्याम्पियन या अरू सोहरूबाट, मलाई लाग्थ्यो खोइ त विनर बनो, अनि त्यहाँबाट एउटा सिजन सक्यो, दोस्रो सिजन सक्यो, खोइ के गरे त विनरहरूले, फर्स्ट रनर अपले, खोइ कहाँ गयो हिमेश पन्त भन्ने प्रश्न उठ्थ्यो। अब गर्दैछन् है केटाहरूले, गर्दैछन् मात्रै होइन, म पनि पढेर बुझेर सो हिट भएपछि मात्रै आएको हो। कङ्ग्रेचुलेसन, बधाई छ, अझै राम्रो बनाउला, भुलचुक लेनिदेनी। र हामीले मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूका क्रिया प्रतिक्रिया, सुझाव र हाम्रा कमी कमजोरीहरूलाई एकदम स्वच्छ र समसामयिक ढङ्गले हामीलाई आलोचना गरिदिनु होला र दर्शकहरूलाई पनि त्यही अनुरोध गर्दै भुलचुक लेनिदेनी। धन्यवाद। जय कमेडी।
व्यस्तता हुनुहुन्छ आदरणीय यस हाम्रो कमेडी दरबारको प्रसारण टेलिभिजन प्राइम टिभी।
गोपी दाइ, आज नयाँ महाराजा र पुरानो महाराजालाई सँगै राख्ने निदो भयो क्यामराम्यानहरूको।
हो त,
हामीले सहजीकरण त्यहाँ गरिदिनु पर्ने देखियो।
जिन्दाबाद।
नयाँ महाराजा र पुरानो महाराजा।
सायदै कुनै पनि कार्यक्रममा हामीले देख्छौँ नि होइन, एउटाको प्रवेश हुँदा अर्को दोस्रो निस्किन्छ, त्यो व्यक्ति सायदै कार्यक्रमहरू नआउने हामी देख्छौँ कि। तर हेर्नुहोस् त, हाम्रो दाईहरूको यो मित्रता, भाइले दाईलाई ल दाई अब यो पदमा हजुर बस्नुपर्छ भनेर आज यहाँ आउनु भएको छ विजय बराल। नत्र भने सायदै हामी धेरै कार्यक्रममा देख्छौँ नि, अब मिडियामा त निकालिए निक्लिए निस्किँदैछन् अनेक आउँछ, तर यो मित्रता देखिसकेपछि सँगै एउटै ठाउँमा देखिसकेपछि क्लियर भइसक्यो होला यहाँभित्रको कुरा। र अब भने प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाज्यूलाई शुभकामना शब्द राखिदिनु हुन्छ। नयाँ मात्रै, तर होस्टको रूपमा सजिना खनाल र विक्की अग्रवाल हुनुहुन्छ। अबको एपिसोडबाट दुईजना होस्ट हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। अब तपाईँ डिरेक्टर मात्र होइन, होस्ट पनि हो, यसको देखिनुपर्छ, सधैँ पर्दा पछाडि बसेर हुँदैन। ओके, अब क्रममा अहिलेसम्मको यात्राको कुरासँगै अबको यात्रा कस्तो हुन्छ, त्यो होस्ट जस्तो अहिलेसम्म देखिरहेको होस्टमा अब दुईजना आएपछि केही न केही फरक त पक्कै हुन्छ होला, ती कुराहरू।
Thank you so much Gopi sir. र अघि श्रद्धाले भने जस्तै हाम्रो यो कमेडी दरबार हिट हुनपछि हामी सबैको पनि हात छ, तर त्यसको एउटा अङ्ग चाहिँ मिडिया हो जस्तो पनि लाग्छ मलाई है। त्यसको लागि thank you so much. हरेकचोटि हरेक प्रोजेक्टलाई हजुरहरूले हाम्रो सिरियसली लिएर आइदिनु भएको छ होइन, यसलाई चाहिँ पब्लिस गर्नुपर्छ है, यो कुरा चाहिँ पुग्नुपर्छ भनेर हजुरहरूले हाम्रो प्रोजेक्ट जतिवटा पनि छ त्यसलाई सिरियसली लिइदिनु भएको छ अहिलेसम्म, त्यसको लागि thank you so much. र गौरी दिजूको कुरा गर्नुपर्दा चाहिँ आज गौरी दिजूको ममको हेल्थ एकदमै अलिकति अप्ठ्यारो अवस्थामा हुनाले गर्दा गौरी दिजू तर पनि आइदिनु भयो, त्यसको लागि thank you so much Gauri दिजू। र मनोज सर त अब हामीलाई जन्माएको उहाँ लेजेन्डै हुनुहुन्छ, उहाँसँगै काम गर्नु पाउँदा मभन्दा धेरै एक्साइटेड कोही छैन होला, किनभने म नेपाल आउँदा नै मेरो सबसे पहिलो भेटै मनोज सरसँग भएको हो। सो अहिले उहाँसँगै काम गर्नु पाउँदा चाहिँ एकदमै आफूलाई खुसी लागिरहेको छ। विजय दाई त अब विजय दाईसँग हामीले एउटै यो एउटा कमेडी दरबारको सपना देखेर र कमेडी दरबारको सुरुवाती रूपमा चाहिँ सबसे पहिलो भेट्ने दाई चाहिँ विजय दाई हो। हामी भेटेर चाहिँ सुरुवात गरेको दाई यस्तो यस्तो हो भनेर, र लगायत सबैजना आज मिलेर यस्तो छ 26 एपिसोडसम्म अब के यही हो त, के यही हो त कमेडी दरबार भन्ने। तर अब हामी चाहिँ यहाँ आज प्रेस मिट राखेको कारण चाहिँ होइन, कमेडी दरबार अब यो मात्रै होइन, कमेडी दरबार अझै यसको पोटेन्सियल धेरै छ भनेर चाहिँ 27औँ एपिसोडबाट हामीले देखाउने एउटा हामीले ट्राई गरेको छौँ। र यही भन्दै अरूहरूको कतिवटा क्वेसन यो पनि आइरहेको थियो कि के अब कमेडी दरबार बन्द भएको हो त, अब के 26वटा एपिसोडपछि कमेडी दरबार कन्टिन्यू हुँदैन त भन्ने प्रश्न छ। र त्यो प्रश्नको आन्सर पनि म के भन्न चाहन्छु भने होइन, कमेडी दरबार 27औँ एपिसोडबाट फेरि नयाँ ऊर्जासँगै हामी फेरि आउनेछौँ है। र यो नै इन्फर्मेसन दिँदै कन्टिन्यू नै हुनेछ है। र यही इन्फर्मेसन दिँदै मलाई कस्तो एक्साइटमेन्ट छ कि अब मनोज सरको के छ धारणा हाम्रो यो प्रोजेक्टको बारेमा, किनभने छलफल हुन अझै गफ गर्न उहाँको भिजन सुन्न बाँकी नै थियो र आज यही मञ्चमा सुन्ने एउटा अवसर पाएको छु। सो यो माइक मैले हाम्रो मनोज दाईलाई दिन लागेको हो।
अझै क्युरियोसिटी राख्ने हो त? त्यसो भए हाम्रो नयाँ सञ्चालिका सजिना खनालको पनि वाणीहरू सुन्नु लागि सबैजना एक्साइटेड होला। कस्तो चाहिँ बोलिन्छ त, कस्तो छ उहाँको वाणी भन्ने होला त।
वाणी वाणी वाणी।
मैले यो माइक उहाँलाई ह्यान्डओभर गरेँ है त।
Thank you so much, Vicky दाई। नमस्ते यहाँहरू सबैजनालाई। I am Sajina Khanal, Miss Supranational Nepal 2024. अनि I am very much grateful हजुरहरूले मलाई यति माया गरेर बोलाउनु भयो। श्रद्धा दी, we have a very funny story how we met. So Shraddha दी र मैले कसरी भेटेको चाहिँ it's a अलिक फनी स्टोरी छ, तर अहिले नभन्नु होला है, पछि कुनै दिन सुनौँला।
भन्नु भन्नु। हुन्छ, पछि भन्दा नि हुन्छ।
हस् हुन्छ। सो हजुर सबैजनालाई एकदमै ठुलो thank you. अनि सुनमा सुगन्ध ल्याएको जसरी मैले पनि यो कमेडी दरबार सोमा चाहिँ एउटा सुगन्ध ल्याउन सकूँ भनेर चाहिँ म आशा गर्छु। Thank you so much.
अब जाउँ त। अब